भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रमाथि ठुलो समस्या आएको छ। दाजु भाउजू विदेशबाट नेपाल आएको कारणले भूपेन्द्र खुसी त देखिन्थे, तर वास्तवमा दाजु नेपाल आएकै कारणले भूपेन्द्र समस्यामा परेका हुन्। किनभने भूपेन्द्रले सहरमा भएको त्यो घर अनि बिजनेस दाजुसँग ऋण लिएर बनाएका हुने रहेछन् अनि दाजुलाई पैसा तिर्नको लागि भूपेन्द्रसँग केही पनि पैसा छैन। भूपेन्द्रको बिजनेस पनि घाटामा गइरहेको छ। दाजु भाउजू मैले त केही समय नेपाल आउनु हुँदैन होला भन्ने सोचेको थिएँ, तर यति चाँडै दाजु भाउजू सधैँको लागि नेपाल बस्ने भनेर सम्पूर्ण परिवारसँग आउनुभयो। मैले कसरी त्यत्रो पैसा तिर्नु, दाजुको ऋण मैले कसरी तिर्नु भन्दै भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या आएको हो अनि भूपेन्द्र धेरै निराश छन्। अर्कोतिर भने हामीले भुन्टी सिरियलमा भूमिका पनि घाइते भएकी छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ, तर भूमिकाले आफै आत्महत्या गरिन् वा भूमिकामाथि कसैले आक्रमण गर्यो या कसैले कुटपिट गर्यो यो कुरा भने हामीले देखेका छैनौँ। वास्तवमा भूमिका आफ्नै घरको अगानमा घाइते अवस्थामा भेटाएकी थिइन् भने भूपेन्द्र भुन्टी घर आइपुग्दा भूमिकाको वरिपरि दाजु भाउजूहरू थिए। आखिर भूमिकाले किन यस्तो कदम चालिन्? यदि भूमिकाले आत्महत्या गरेकी होइनन् भने कतै भूमिकाको त्यो केटा साथीले भूमिकामाथि यसरी कुटपिट त गरेको होइन? तपाईहरूलाई के लाग्छ? भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो भन्ने विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भागमा हामीले भीम र भूपेन्द्रको सम्बन्ध राम्रो भइसकेपछि दुवैजना आफ्नै अफिसमा जाने अनि काम गर्ने निर्णय लिएका थिए अनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई स्कुलमा भर्ना पनि गरिदिइसकेका छन्। त्यही भएर भुन्टी पनि स्कुल जाने तयारी गर्दै हुन्छन्। तिनैजना घरदेखि बाहिर निक्लदा उनीहरू छक्क पर्छन्। वास्तवमा घरको अगाडि त दाजु भाउजू अनि दाजु भाउजूको छोरा हुन्छ। यसरी कसैलाई खबरै नगरिकन कसैलाई नभनिकन दाजु भाउजूहरू अस्ट्रेलियाबाट नेपाल आएको देखेर भूपेन्द्र अनि भीम दुवैजना छक्क पर्छन् अनि दाजु भाउजूलाई देखेर खुसी पनि हुन्छन्। भूपेन्द्र अनि भीम दुवैजनाले आफ्नो दाजु भाउजूसँग कुरा गर्छन्। दाजु भाउजूलाई ढोगेर भूपेन्द्रले भने, तपाईँहरू त केही पनि खबर नगरिकन हामीलाई केही पनि नसुनाइकन पो आउनुभएछ, हामीलाई आउँदैछौ भनेर सुनाउनु भएको भए त हामी लिन आउँथ्यौँ तपाईँहरूलाई, यहाँसम्म आउँदा दुःख त पाउनु भएन नि भन्दै यसरी भूपेन्द्र अनि भीमले आफ्नो दाजु भाउजूलाई सोधिसकेपछि उता दाजु भाउजूले पनि तिमीहरूलाई सरप्राइज दिनको लागि यसरी आएको भनेर जवाफ दिन्छन्। वास्तवमा दाजु भाउजू अनि दाजु भाउजूका सम्पूर्ण परिवार नेपाल आउँदा भूपेन्द्र अनि भीम भने ठुलो सरप्राइजमा परेका छन्। अर्कोतिर भुन्टीले भने पहिलो पटक भूपेन्द्र अनि भीमका दाजु भाउजूलाई देखेकी हुन्छन्, किनभने भुन्टीको भूपेन्द्रसँग बिहे हुँदा भूपेन्द्रका दाजु भाउजू पहिला नै विदेश गइसकेका हुन्छन् अनि भूपेन्द्रका दाई भाउजूले पनि भुन्टीलाई यो पहिलो पटक देखेका हुन्छन्। उनीहरूले यसरी भुन्टीले स्कुलको लुगा लगाएको देखेर भूपेन्द्रसँग प्रश्न गर्दा भूपेन्द्रले पनि जवाफमा भुन्टीको बिहे भइसकेपछि उनले पढ्ने इच्छा गरिन्, बिहे हुनुभन्दा अगाडि उनले पढ्न पाएकी थिएनन्, त्यही भएर पढ्ने इच्छा गरिन् अनि मैले पनि उसको सपना पुरा गर्दिनको लागि स्कुलमा भर्ना गरिदिएको भनेर भन्छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दाजु भाउजूको अगाडि ल्याएर पनि चिनाउँछन् अनि भुन्टीले पनि यी दुईजना दाजु भाउजू हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउँछिन्। त्यस पछाडि भूपेन्द्रले भीमलाई भने, त घरमा नै बस, म भने काम गर्न अफिसतिर जान्छु, भुन्टी पनि पढ्नको लागि स्कुल जान्छिन्, त दाजु भाउजूको हेरविचार गरेर यहीँ घरमा बस्नु भनेर भूपेन्द्रले भीमलाई भने घरमा नै राख्छन् अनि भुन्टीलाई स्कुल पठाएर आफू भने अफिसतिर काम गर्न जाने निर्णय लिन्छन्। तर भुन्टीलाई भने भूपेन्द्रको यस्तो कुरा मन पर्दैन। दाजु भाउजू भर्खरै विदेशबाट आउनु भएको छ अनि हामी दुईजनै घरदेखि बाहिर गयौँ भने दाजु भाउजूको कसले हेरविचार गर्छ, उहाँले हाम्रो बारेमा नराम्रो सोच्न सक्नुहुन्छ, बरु तपाईँ भने काम गर्न अफिसतिर जानु, म चाहिँ स्कुल जाँदिनँ भनेर भुन्टीले भूपेन्द्रलाई भन्छिन्। तर भूपेन्द्रले भने भुन्टीलाई सम्झाउँदै, तिमीले त्यस विषयमा कुनै पनि चिन्ता लिनु पर्दैन, भीमले दाजु भाउजूको हेरविचार गरिहाल्छ अनि दाजु भाउजू पनि त्यस्तो नबुझ्ने हुनुहुँदैन, दुवैजना पढे लेखेको हुन्छ, सबैलाई समान व्यवहार गर्नुहुन्छ, सबैसँग राम्रोसँग कुराकानी गर्नुहुन्छ अनि गलत बुझ्नु हुँदैन, त्यही भएर तिमी पढ्नको लागि स्कुल जाऊ, म पनि काम गर्न अफिसतिर जान्छु भनेर भन्छन्। त्यस पछाडि भने यता घरमा भीमले आफ्ना दाजु भाउजूलाई घरभित्र लिएर जान्छन्। भीम भने यसरी अचानक दाजु भाउजू नेपाल आएको देखेर एकदमै खुसी भएका हुन्छन्। भीमले आफ्नो दाजु भाउजूसँग प्रश्न गर्दै, न त दसैँ तिहार न त कसैको बिहे, तपाईँहरू कसरी यति अचानक नेपाल आउनुभयो, त्यो पनि हामीलाई कुनै जानकारी नै नदिई खबरै नगरी नेपाल आउनु भएछ भनेर भीमले यसरी आफ्नो दाईलाई सोध्छन्। अनि दाईले भने जवाफमा अब आफ्नै देश अनि आफ्नै घर आउन किन कसैलाई खबर गर्नु अनि किन काम पर्दा मात्र आउनुपर्छ र भन्दै जवाफ दिन्छन्। त्यस पछाडि भने विदेशबाट आएका ती दाईले गाउँमा बुवा आमालाई पनि यो कुरा नसुनाउनु, हामी बुवाआमा भए ठाउँमा पनि कुनै खबरै नगरी जान्छौँ, बुवा आमालाई पनि ठुलो सरप्राइज हुन्छ भनेर भन्छन्। यसरी भूपेन्द्रका दाजु भाउजू भने विदेशबाट कसैलाई पनि खबर नगरी अचानक आएका छन्। अर्कोतिर भूपेन्द्र भने काम गर्न आफ्नो अफिसमा पुगेका हुन्छन् अनि अफिसमा पुग्दा भूपेन्द्र भने धेरै चिन्तामा देखिन्छन्। दाजु भाउजूहरू यति चाँडै नेपाल आउनु हुँदैन होला भनेर मैले सोचेको थिएँ, तर दाजु भाउजू त सधैँको लागि नेपाल बस्ने भनेर आफ्नो परिवार लिएर आउनुभयो। यता मेरो बिजनेस घाटाको घाटैमा छ, अब दाजुले त्यो पैसा माग्नुभयो भने मैले कसरी पैसा तिर्नु, मसँग त पैसा पनि छैन भन्दै भूपेन्द्र चिन्तामा देखिन्छन्। वास्तवमा भूपेन्द्रलाई त्यसरी सहरमा घर बनाउन अनि बिजनेस चलाउनको लागि पहिला नै दाईले धेरै पैसा दिएका रहेछन्। भूपेन्द्रले पनि दाईसँग ऋण मागेर यसरी बिजनेस चलाएका हुने रहेछन्, तर उनले अब भने कसरी पैसा तिर्नु भनेर सोचिरहेका छन्। भूपेन्द्रको बिजनेस घाटामा गएको कुरा त हामी सबैलाई थाहा छ। धेरै समस्याका कारणले गर्दाखेरि भूपेन्द्रको बिजनेस घाटामा गइरहेको थियो अनि भर्खरदेखि मात्र भूपेन्द्र भीमको सम्बन्ध सुध्रिसकेपछि भूपेन्द्रले राम्रोसँग आफ्नो अफिसमा काम गर्न थालेका थिए। तर यसरी अचानक दाजु भाउजू आएका कारणले गर्दाखेरि भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या आएको छ। अर्कोतिर भीम भने घरमा भर्खरै विदेशबाट आएका आफ्ना दाजुसँग कुराहरू गर्न थाल्छन्। उता दाईले भने अनि यति लामो समयदेखि बिजनेस चलाइरहेका छौ, फाइदा भइरहेको होला नि त, पैसा कमाइरहेका होला हौ भनेर भीमसँग प्रश्न गर्दा भीमले भने अहिले त बिजनेस घाटामा गएको छ, फाइदा कमाउन सकेको छैन, फाइदा भएको छैन भनेर जवाफ दिन्छन्। यो कुरा सुन्दा भूपेन्द्रका दाई निराश पर्छन् अनि दुखी हुन्छन्। यति लामो समयदेखि त्यत्रो धेरै पैसा खर्च गरेर बिजनेस चलाएका छौ अनि अझै पनि घाटामा छ भन्छौ, तिमीहरूले त राम्ररी बिजनेस चलाएनछौ भनेर ती दाईले भन्छन्। यता भीमले भने जवाफमा लामो समयदेखि दाजुले राम्रोसँग काम गर्न सक्नु भएको छैन, दाजु भाउजूको सम्बन्ध बिग्रिसकेपछि दुईजनाको झगडा परेपछि दाजु भने भाउजूलाई फकाउनको लागि लामो समय गाउँमा जानुभयो अनि गाउँमा नै गएर बस्नुभयो। यसरी दाजु गाउँबाट फर्किसकेपछि पनि शङ्कर भन्ने व्यक्तिले दाजुमाथि आक्रमण गर्यो, त्यस कारणले पनि दाजु घाइते हुनुभयो अनि लामो समय हस्पिटलमा बिताउनुभयो। त्यही भएर बिजनेस राम्रोसँग चल्न सकेको छैन भनेर भीमले जवाफ दिन्छन्। अनि उता विदेशबाट आएका दाईले भने भीमसँग धेरै प्रश्नहरू गर्न थाल्छन्। भीमले भने जवाफमा बिजनेसको बारेमा सबै कुराहरू त भूपेन्द्र दाईलाई नै थाहा छ, त्यही भएर बिजनेसको कुराहरू भूपेन्द्र दाईसँगै गर्नु भनेर भन्छन्। अनि म त त्यो अफिसमा बसेर काम गर्ने एउटा कर्मचारी न हो भनेर भीमले जवाफ दिन्छन्। अर्कोतिर भने भीमकी भाउजूले घरभरि भुन्टीको मात्र फोटा टाँसिएको देख्छिन्। यो देखेर उनलाई भुन्टीको यो कुरा मन पर्दैन। भुन्टीले आफ्नो मात्र फोटा टाँसिछे भनेर भाउजूले सोचेकी हुन्छिन्। अनि घरभरि किन भुन्टीको मात्र फोटा छ, तपाईँको भीम भाइको अनि आमा बुवाको घर परिवारका अरू सदस्यहरूको त एक पनि फोटो छैन भनेर ती भाउजूले भीमसँग प्रश्न गर्दा भीमले भने जवाफमा विगतमा दाजु भाउजूको सम्बन्ध बिग्रेको थियो अनि दाई आफ्नी भाउजूसँग धेरै रिसाउनुहुन्थ्यो, त्यही भएर मैले दाजु भाउजूको सम्बन्ध सुध्रियोस्, दुवैजना छुटेर बस्नु नपरोस् भनेर दुईजनाको सम्बन्ध सुधार्नको लागि अनि भूपेन्द्र दाईलाई फकाउनको लागि यो सबै फोटाहरू मैले टाँसेको। अब त तपाईँहरू पनि विदेशबाट नेपाल आइहाल्नुभयो, सबैजना मिलेर फोटो खिचेर टाँस्नुपर्छ भन्दै जवाफ दिन्छन्। उता भाउजूले भने भुन्टीको कुरा काट्न थाल्छिन्, भुन्टीलाई गलत बुझ्न थाल्छिन्। भीम जस्तो पढे लेखेको सहरमा बिजनेस चलाउने सहरमा नै बस्ने मान्छेले किन पढ्दै नपढेको भर्खर एक दुई कक्षामा पढ्ने गाउँकी केटी बे गरेको होला भनेर भाउजूले भीमसँग प्रश्न गर्दा भीमले भने जवाफमा भाउजू भर्खर एक दुई कक्षामा पढे तापनि धेरै बुझ्ने हुनुहुन्छ, सबैसँग राम्रो व्यवहार गर्नुहुन्छ, दाजुलाई पनि धेरै सहयोग गर्नुहुन्छ भनेर जवाफ दिन्छन्। यसरी भीमले आफ्नी भाउजू भुन्टीको राम्रो कुरा गर्दा पनि भर्खरै विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई गलत भन्न थाल्छिन्। भूपेन्द्र भाइले त भुन्टी जस्तो केटीसँग बिहे गरेर ठुलो गल्ती गरेछन्। यदि भूपेन्द्रले बिहे गर्नु नै थियो भने पढे लेखेको बिजनेस चलाउन सक्ने केटीसँग बिहे गरेको भए राम्रो हुन्थ्यो। अहिले भूपेन्द्र भाइ मात्र बिजनेस चलाउँदै हुन्छ, त्यसमाथि पनि बिजनेस घाटामा गएको छ भनेर उनले यसरी भुन्टीलाई गलत बुझेकी छिन् अनि भुन्टीको कुरा काट्न थाल्छिन्। उनका श्रीमानले भने भुन्टीको धेरै कुरा नकाट भन्दै भन्दा पनि उसले भने मैले सत्य कुरा भनेको भनेर जवाफ दिएकी छिन्। यसरी हामीले आउने बित्तिकै विदेशबाट आएकी भाउजूले भुन्टीको कुरा काट्न थालेकी छिन्, भुन्टीलाई गलत बुझ्न थालेकी छिन्। यति ठुलो उमेरमा भर्खर पढ्नको लागि स्कुल गएको भनेर पनि उनले भुन्टीलाई नराम्रो भनेकी छिन्। अब आउने नयाँ भागहरूमा सायद हामीले भुन्टी अनि यी विदेशबाट आएकी भाउजूको झगडा पर्न सक्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। विगतमा बालकुमारीले भुन्टीलाई सासानो कुरामा आरोपहरू लगाउँदै दुःख दिए जस्तै सायद यी भाउजूले पनि भुन्टीलाई दुःख दिन सक्छिन्। अर्कोतिर विदेशबाट आएका दाजु भाउजू भने भूमिकासँग कुरा गर्न जान्छन्, तर भूमिकाले भने आफ्ना दाजु भाउजूसँग त्यति मजाले कुरा गर्दिनन्। वास्तवमा भूमिकालाई अर्को ठुलो चिन्ता हुन्छ, आफूलाई त्यो केटाले बेक गर्दिन भनेको कारणले गर्दाखेरि भूमिका दुखी भएकी हुन्छन् भने मेरो र त्यो केटाको सम्बन्ध भूपेन्द्र, भीम अनि भाउजू सबैजनाले थाहा पाइसक्नुभयो। अब विदेशबाट भर्खरै आएका ठुल्दाई अनि भाउजूले पनि थाहा पाउनुहुन्छ होला भनेर भूमिका चिन्तामा छिन्। त्यति मात्र नभएर भूमिकासँग बे गर्छु भन्दै आश्वासन दिने त्यो केटाले बे गर्दिन भनेर भूमिकालाई धोका दिएको कुरा पनि हामी सबैले देखेका थियौँ। विगतका एपिसोडहरूमा हामीले भूमिकाले धोका पाएकी छिन् अनि धेरै दुखी भएको कुरा पनि देखेका थियौँ। अनि भुन्टीले भने भूमिकाको त्यो केटा साथीलाई फोन गरेर थर्काएकी थिइन्, तेरो कारणले गर्दाखेरि भूमिका यहाँ दुखी हुनुहुन्छ, यदि तैँले भूमिकालाई बे गरिनस् भने अनि धोका दिने काम गरिस् भने म तँलाई कानुनी रूपमा सजाय दिएर जेल पठाउँछु, तेरो घरमै आएर तेरो बेइज्जत पनि गर्छु भन्दै भुन्टीले यसरी थर्काइसकेपछि त्यो केटाले सुध्रन्छु भनेर भुन्टीलाई भनेको त थियो, तर वास्तवमा त्यो केटा भने भूमिकादेखि टाढा हुन खोज्दैछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। गत हप्ता आएको भागमा पनि हामीले त्यो केटासँग बिहे गर्नु नै पर्छ भनेर भूमिकाले सोचेकी थिइन्। वास्तवमा म अनि त्यो केटा भागेको कुरा त सबैजनाले थाहा पाइसकेका छन्, गाउँलेहरूले पनि देखिसकेका छन्, त्यही भएर मैले जसरी पनि त्यही केटासँग बिहे गर्नुपर्छ भनेर भूमिकाले सोचेकी थिइन्। त्यस पछाडि भने भूमिकाले त्यो केटालाई फोन गर्छिन् अनि भेटौँ भनेर भन्दा उक्त केटाले भने म घरमा छुइनँ, भेट्न मिल्दैन भन्दै भूमिकालाई जवाफ दिएको हुन्छ, तर उसले झुट बोलिरहेको हुन्छ। यो कुरा भूमिकाले थाहा पाइसकेपछि भूमिका भने त्यो केटाको घरमा नै जान्छिन्। घरमा पुग्दा त्यो केटा त अर्कै केटीसँग हुन्छ। यो देखेर भूमिका धेरै रिसाउँछिन् अनि त्यो केटालाई जेल पुर्याउने प्रहरीमा उजुरी दिने धम्की दिन्छिन् र पुलिसलाई फोन गर्न खोज्छिन्। उक्त केटाले भने भूमिकालाई रोक्दै मबाट गल्ती भएकै हो, एकपटक माफ गरिदेऊ भन्दै भूमिकालाई भन्छ। भुन्टी सिरियलको अर्कोतिर भने भीमले आफ्नो दाई भूपेन्द्रलाई फोन गर्छन्, तपाईँ कतिखेर अफिसबाट घर आउनुहुन्छ, यहाँ दाजु भाउजू धेरै बोर मानेर बसिरहनु भएको छ, तपाईँसँग गफ गर्नु छ अरे, त्यही भएर सक्नुहुन्छ भने तपाईँ चाँडै आउनु भनेर यसरी भीमले भूपेन्द्रलाई फोन गर्छन्। अनि भूपेन्द्रले पनि जवाफमा दाजु भाउजूसँग बस्दै गर, म आइहाल्छु, भुन्टीको पनि स्कुल छुट्टी हुन लाग्यो होला, भुन्टीलाई लिएर म चाँडै घर आउँछु भन्दै जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्र पनि भुन्टीलाई लिएर घरतिर आउँछन्। घर आउँदाखेरि उनले आँगनमा भूमिका घाइते अवस्थामा लडिरहेको देख्छन्। उता विदेशबाट आएका दाजु भाउजू भीम पनि भूमिका भए ठाउँमा हुन्छन्, तर भूमिका भने पूर्ण रूपमा घाइते हुन्छन्, उनको अनुहारमा धेरै चोटपटक लागेको हुन्छ। तर हामीले भूमिका कसरी यो अवस्थामा पुग्यौँ भन्ने कुरा चाहिँ थाहा छैन, किनभने अन्तिम समयमा हामीले भूमिकालाई त्यही केटासँग देखेका थियौँ। भूमिकाले त्यो केटालाई प्रहरीमा उजुरी दिन्छु भन्दै धम्की दिएकी थिइन् अनि त्यो केटाले भूमिकालाई सम्झाउने कोसिस गरेको थियो। साथीहरू, त्यही केटाले भूमिकामाथि आक्रमण गरेको हो वा भूमिकाले आत्महत्या गरेकी हुन् त? भूमिका जसरी घाइते भए तापनि भूमिकालाई यो अवस्था पुर्याउनुमा त्यही केटाको हात छ। सुरुमा भने उक्त केटाले भूमिकालाई बेगर्छु भनेर आश्वासन दिएको थियो, तर अहिले भने भूमिकालाई धोका दिने, दुःख दिने काम गरेको थियो। भूमिका यो अवस्थामा पुग्नुमा त्यही केटाको हात छ अनि जसरी पनि त्यो केटाले सजाय पाउनुपर्छ। पक्कै पनि त्यही केटाको कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगेकी हुन सक्छिन्। साथीहरू, अब जसरी पनि भूमिकाका घर परिवारका सदस्यले भूमिकालाई बचाएर त्यो केटालाई भने सजाय दिनै पर्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।